Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईँहरू बिचमा प्रश्न लिएर उपस्थित भएको छु। पहिलो प्रश्न म लिँदैछु युजर लमसमज्यूको। गुड मर्निङ सर, म राम बिरकट्टा मगर, HIV एड्सको सप्लिमेन्ट मिल्छ भन्नुभएको छ। HIV एड्समा सामान्यतया तपाईँले गर्नुपर्ने भनेको इम्युनिटीलाई बढाउने हो। HIV एड्समा प्रायः प्रायः तपाईँले एचआइभीलाई जित्नको लागि तपाईँले आफ्नो इम्युनिटीलाई स्ट्रङ बनाउनु पर्ने हुन्छ। त बाँकी हेल्दी लिभिङको अधिकांश प्रोडक्ट्स भनेको तपाईँको इम्युनिटीलाई बढाउने, शरीरलाई डिटोक्सिफाई गर्ने, शरीरलाई एकदम सफा राख्ने, अनि त्यसपछि शरीरको एक एक कोशिकाको लेभलमा शरीरलाई सफा राख्ने र इम्युनिटीलाई बढाउनु, यो दुईवटा काम हुन्छ वास्तवमा यस्तो एड्सको समस्यामा। सो त्यसको लागि तपाईँले डेफिनेटली एक त नोनीलाई प्रयोग गर्न सक्नुहुनेछ। नोनी खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका दुई पटक नोनीलाई प्रयोग गर्नु। अर्को तपाईँले स्पुनालाई लिन सक्नुहुन्छ, स्पारुलिना खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक क्याप्सुल, बिस्तारै बिस्तारै दुई दुई क्याप्सुल पनि लिन सक्नुहुन्छ। अर्को तपाईँले कोलेस्ट्रम पनि प्रयोग गर्न सक्नुहुन्छ। कोलेस्ट्रम बिहान र दिउँसो खाना खाएपछि एक एक दुई दुई, बिस्तारै बिस्तारै तिन तिन पनि। त यो तिन सप्लिमेन्ट। अनि साथमा तपाईँले आँवला पनि लिन सक्नुहुन्छ। आँवलालाई पनि खाना खाएपछि बिहान बेलुका दुई पटक एक एक अथवा दुई दुई क्याप्सुल। त यो चार प्रोडक्ट्स तपाईँको इम्युनिटीलाई सुधार्नको लागि एक आपसमा वास्तवमा एक पर्फेक्ट आहार पूरक छ, पर्फेक्ट एक सप्लिमेन्ट्स हो। त सो यसलाई तपाईँले लिनु राम्रो हुन्छ। साथमा तपाईँले ज्ञानोदरमा पनि लिनुभयो भने बेटर हुन्छ। ज्ञानोदरमा किनकि शरीरमा भित्र इम्युनिटीको साथमा कहीँ यस्ता प्रकारका ज्ञात अज्ञात यस्ता समस्याहरू पनि जेनेरेट भइरहेको हुन्छ। त्यसको लागि तपाईँलाई ज्ञानोदर्माले निकै नै मद्दत गरेको हुन्छ। यसलाई पनि लिन सक्नुहुन्छ। ज्ञानोदर्मालाई बिहान दिउँसो बेलुका 3 पटक तपाईँले प्रयोग गर्न सक्नुहुनेछ। त यो सम्पूर्ण प्रोडक्ट्सलाई दिनु, पर्याप्त रूपमा पानी पिउनु भन्नु डेफिनेटली आराम राम्रो हुनसक्छ, किनकि यसको सामान्यतया त कुनै अर्को उपचार छैन। तपाईँले यदि इम्युनिटीलाई राम्रोसँग बढाउनु भयो भने, इम्युनिटीलाई इन्क्रिज गर्नुभयो भने डेफिनेटली बाँकी काम त आफसे आफ्नै भइहाल्छ। पवल तामाङजीको क्वेसन छ, नमस्ते सर, मैले प्राय हजुरको भिडियोहरू हेरेर हाम्रो कम्पनीले उत्पादन गरेका प्रोडक्ट्सहरूको बारेमा धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु। हजुरप्रति धेरै नै आभारी छु। म आज पनि दुईवटा प्रश्न राख्न चाहन्छु। कतिजनाले भन्ने गरिन्छ वेस्टिजको प्रोडक्ट्स धेरै युज गरेपछि यसले साइड इफेक्ट हुनेछ रे, यस्तो व्यक्तिहरूलाई के जवाफ दिँदा ठिक हुन्छ होला? अब यस्तो छ, हामीले केवल हुन्न भनेर मात्र उसले विश्वास गर्दैन है। अब बाँकी जसले पनि यस्तो भनिरहेको छ के उसले प्रयोग गरेको छ हैन, कि हावा हावा कुरामा जवाब दिइरहेछ। यदि उसले प्रयोग गरेर साइड इफेक्ट भएको कारणले यदि भने भने त ठिकै छ, विश्वास पनि गर्नु पर्यो। होइन भने हावाको कुरालाई तपाईँले विश्वास गर्नुभयो भने त के अरे कागले कान लयो भन्दै कागको पछाडि दौडिनु भयो भने दुःख पाउने तपाईँले हो। अब कागले तपाईँको कान लगेको तपाईँलाई थाहा हुन्छ कि अरूलाई थाहा हुन्छ होइन? त अरूले तपाईँको कान लयो भनेर तपाईँलाई भनिदिएको छ अनि तपाईँ कागको पछाडि भाग्न थाल्नुभयो भने त यो गल्ती भनेको उसको हुँदैन, यो तपाईँको हुन्छ। उसले त जे पनि गर्न सक्छ, तपाईँको कान होइन टाउकै लयो भनेर भनिदिन सक्छ, कि भाग्नुहुन्छ पछाडि पछाडि। सो मार्केटमा यस्ता मान्छेहरू भेटिन्छ है, तर उनीहरूको पछि लाग्ने हुँदैन, लाग्नु हुँदैन। अब अर्को कुरो, हेल्दी लिभिङ ग्लोबल्ली हेर्दाखेरिमा करिब करिब आज 20 वर्ष भइसक्यो। यो 1-2 सालको चलिरहेको बिजनेस होइन, यानि 20 सालदेखि यदि चलिरहेको छ, मतलब 20 सालमा होइन, पहिलो साल जुन व्यक्तिले जोइन गर्यो त्यसले 20 सालदेखि सप्लिमेन्ट प्रयोग गरिरहेको छ। अब यो अन्य आम व्यक्ति त छोडिदिनु, हाम्रो वेस्टिजको जति पनि म्यानेजमेन्ट टिम छ, टिम म्यानेजमेन्ट छ, like Gautam Bali sir, Deepak sir, Kanwar sir जति पनि हुनुहुन्छ, उहाँहरूले रेगुलर सप्लिमेन्ट प्रयोग गरिरहनु भएको हुन्छ। तपाईँ हामी जस्तो एउटा दुइटा होइन, एकसाथ 17-18वटा सप्लिमेन्ट्सहरू उहाँले खाना जस्तो तरिकाले खाइरहनु भएको हुन्छ। ठिक छ, त के उहाँहरू गइसक्नुभयो त माथि? मतलब उहाँहरूको के आन्द्रा बाहिर निक्लिने है, अनि त्यसपछि किडनी एकतिर कलेजो एकतिर निक्लिया छ त छैन नि। तपाईँको अगाडि म आफै लाइभ छु, लगातार 10 सालदेखि मैले सप्लिमेन्ट्सलाई प्रयोग गरिरहेको छु, तपाईँको अगाडि जिउँदैछु क्यारे म है। तसो त यस्तो अनर्गल कुराहरू नसुन्नु होला। यति छ कि तपाईँको शरीरको प्रकृति अनुसार केही पनि चिज अति वर्जयत भने जस्तै तपाईँले आफ्नो शरीरलाई चाहिने आफ्नो शरीरको क्यापासिटीको हिसाबले एक निश्चित डोज लिनुहोला है। जस्तो उदाहरणको लागि साना बच्चाहरूलाई, मतलब 6-7 सालका बच्चाहरूलाई आइरन धेरै दिनु हुँदैन अथवा स्पुना धेरै डोज नदिनु।
हैन। तपाईले त हाम्रो उमेरमा 2 2 3 3 4 4 पनि प्रयोग गर्न सक्छ, तर बच्चाहरूलाई यति दिनु पर हुँदैन, किनकि त्यति बेला उनीहरूलाई जति जरुरत छ त्योभन्दा धेरै धेरै पनि कुनै पनि अति धेरै भयो भने पनि राम्रो हुँदैन, हैन। त यो चिजमा ध्यान राख्नुपर्ने हुन्छ। किडनीमा कसैको प्रब्लम छ भने नोनी अलिकति लिनुभन्दा पहिला ध्यान राख्नुपर्ने हुन्छ, किनकि पोट्यासियम त्यसमा धेरै छ। अनि यसलाई यसरी नै मान्नुहोस् कि डक्टरले जस्तो ब्लड प्रेसर भएको व्यक्तिलाई के तेल लिनलाई, तेल घिउ खानलाई मना गरेको हुन्छ, चिल्लो चिजहरू खानलाई रोकेको हुन्छ, तर यसको मतलब चिल्लो खराब त होइन नि, खराब त त्यो व्यक्तिमा भइसकेको छ नि त, हैन। त त्यो चिल्लो चिज खराब भन्ने होइन, तपाईँ हामीले त खान्छौँ, हामीले पचाउँछौँ, राम्रै हुन्छ है। त सो समस्या उसमा होइन, समस्या व्यक्तिमा भएको हुन्छ, हैन। हर कहीँ हार्ड एन्ड फास्ट रुल भन्ने हुँदैन, अलग अलग व्यक्तिको हिसाबले यदि पहिलेदेखि तपाईँले आफ्नो शरीरलाई खराब गर्नुभएको छ भने तपाईँलाई चाहिँ चाहिने के हो त्यो हिसाबले उपयुक्त लिनुपर्ने हुन्छ, यति मात्र हो है। बाँकी तपाईँ यदि हेल्दी हुनुहुन्छ भने हर सप्लिमेन्ट शरीरको लागि जरुरत छ, हर पोषक तत्त्वको शरीरको लागि आवश्यक छ, त तपाईँले अवश्य लिन सक्नुहुन्छ। तपाईँको अगाडि म लाइभ छु, 8-10 सालदेखि मैले लिइरहेको छु, कम्पनीमा 20 सालदेखि यी सप्लिमेन्ट्सहरूलाई प्रयोग भइरहेको छ। त 20 सालमा यदि हजारौँ लाखौँ व्यक्तिलाई राम्रो भएको छ, मतलब तपाईँको मात्र अलग्गै कहीँबाट किडनी बाहिर निक्लिने, लिभर बाहिर निक्लिने, मुटु बाहिर निक्लिने, फोक्सो बाहिर निक्लिने त होइन होला है। त सो यस्तो अनर्गल बाध्य कुराहरूको पछाडि नपर्नु होला म भन्न चाहन्छु। एकजना एज 40 भइसकेको छ, दिदीको स्तनमा गाँठो आएको रहेछ, कहिलेकाहीँ बढ्ने र घट्ने भएर पेन पनि हुने रे, उनले कुन सप्लिमेन्ट प्रयोग गर्नुहोला? अब शरीरमा कहीँ पनि गाँठा गुठी मासु पलाएको यस्तो प्रकारको समस्या हुन्छ भने त्यति बेला तपाईँले नम्बर 1 त नोनीलाई प्रयोग गर्न सक्नुहुन्छ। नोनीलाई खाना खानुभन्दा आधा घन्टा पहिले बिहान बेलुका 2 पटक प्रयोग गर्नुहोला। भने अर्को ज्ञानोदर्मालाई प्रयोग गर्न सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मालाई लिन सक्नुहुनेछ। त यो दुईटैमा एन्टी ट्युमर प्रपर्टी छ। ट्युमरलाई अथवा कुनै पनि गाँठा गुठीलाई हटाउनुको लागि यसमा कहिलेकाहीँ त एकदम चाँडै नै रिजल्ट आउँछ, तर कहिलेकाहीँ अलिकति वेट गर्नुपर्ने हुन्छ। तर लगातार तपाईँले कमसेकम 3-4 महिना प्रयोग गरेर हेर्नु, पर्याप्त रूपमा पानी पिउनु, बेटर रिजल्ट प्राप्त गर्न सक्नुहुनेछ। युजर लमसमजीको क्वेसन लिँदैछु, घाँटीको एलर्जीको कारण श्वास प्रश्वासमा समस्या छ, खोकी लाग्ने गर्छ, धेरै उपचार गरे तर ठिक भएन भन्नुभएको छ। यसको लागि तपाईँले घाँटीको एलर्जीको कारण, घाँटीको एलर्जीको लागि तपाईँले एकदम ज्ञानोदर्मा दिन सक्नुहुन्छ, बिहान दिउँसो बेलुका 3 पटक ज्ञानोदर्मा लिनु। र अर्को कुर्कुमिन प्लस, कुर्कुमिन प्लसलाई प्रयोग गर्न सक्नुहुन्छ। कुर्कुमिन प्लसलाई खाना खाएपछि बिहान बेलुका 2 पटक तपाईँले लिएर हेर्नु, ठिक छ। त योबाट तपाईँले बेस्ट रिजल्ट प्राप्त गर्न सक्नुहुन्छ। बाँकी यो दुईटैको बारेमा जान्नको लागि वेस्टी विजयपथ ज्ञानोदर्मा कुर्कुमिन प्लस भनेर टाइप गर्न सक्नुहुनेछ, यहाँ भिडियो प्राप्त गर्नुहुनेछ। त्यस्तै पवल तामाङजीको क्वेसन छ, नमस्ते सर, मैले प्रायः हजुरको भिडियोहरू हेरेर हाम्रो कम्पनीले उत्पादन गरेका प्रोडक्ट्सहरूको बारेमा धेरै कुराहरू सिक्ने अवसर पाइरहेको छु, हजुरप्रति धेरै नै आभार छु। म आज पनि यो प्रश्न मैले अलरेडी लिइसकेको छु, उतापट्टि रहेछ। ओके, अनिताज्यूको क्वेसन छ, सर नमस्ते, यसको शाखा हेटौडामा छैन सर, मलाई पनि यो सामानहरू खानु थियो भन्नुभएको छ। हेटौडामा I think छ होला। तपाईँले वेस्टिज विजयपथ हेल्दी लिभिङ सेन्टर भनेर टाइप गर्नु, एउटा भिडियो खुल्छ, त्यसमा मैले जति पनि नेपालमा उपलब्ध सेन्टर छ त्यसको बारेमा डिटेल्समा जानकारी दिएको छु। आशा गर्छु छ होला जस्तो लाग्छ, एकपटक हेर्नुहोला, चेक गर्नुहोला, त्यसमा पुरा डिटेल्स सहित दिएको छ। अथवा किनकि अहिले यति बेला मैले हेरेको छैन, डिटेल कन्फर्म गरेको छैन, त्यो कारणले तपाईँले मेरो डिस्क्रिप्सन बक्समा गएर वाट्सएप नम्बर छ, वाट्सएपमा तपाईँले अलगै सोध्न सक्नुहुनेछ रिमाइन्ड गराउनको लागि, हैन। अथवा आज चाहिँ मैले यसलाई पूर्णतया चेक गर्न भ्याइनँ, फेरि पनि दोबारा या त प्रश्न गर्नुहोला, म अवश्य चेक गरेर तपाईँलाई जानकारी दिनेछु। बाँकी अहिले पनि हेर्नुहोला, वेस्टिज विजयपथ हेल्दी लिभिङ सेन्टर भनेर टाइप गर्नु, त्यसमा तपाईँले पाउन सक्नुहुनेछ, युट्युबमा गएर हेर्नुहोला है। त साथीहरू यो भिडियो पनि लामो भइसकेको छ, यसलाई म यहीँ पुरा गर्दैछु। जाँदै फेरि पनि तपाईँसँग रिक्वेस्ट, यदि वेस्टिज विजयपथमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, साइडमा रहेको बेल आइकन र अलमा गएर क्लिक गर्नुहोला, भिडियोलाई पुरा हेर्नु लाइक गर्नु, आफ्ना साथीहरूको बिचमा सेयर गर्नुहोला। Thank you very much, thank you, wish you wealth.